जलेका बिरामीको मात्रै उपचार हुने कीर्तिपुर अस्पतालमा प्रति महिना 6 देखि 10 जना ग्यास सिलिन्डर पड्किएर घाइते भएका बिरामीको उपचार हुन्छ। ग्यास सिलिन्डर पड्किएर ज्यान गुमाउनेको संख्या भने सरकारी निकायसँगै छैन। मापदण्ड पूरा नगरेका ग्यास सिलिन्डर, चुलो, रेगुलेटर र पाइप लगायत सामान सुरक्षित नहुनु नै ग्यास पड्किनुको मूल कारण हो। नेपाली बजारमा बिक्री भइरहेका ग्यास सिलिन्डर एउटा खाना पकाउने ग्यास नभएर सिलिन्डर बम जस्तै छ, किनभने दिन प्रतिदिन ग्यास पड्किएका घटनाहरू बढ्दो छन्। हामीले यहाँ देख्न सक्छौँ, दिदीले आजै किन्नु भएको सिलिन्डर भनेर हामीलाई भन्नुभयो। यो सिलिन्डरको अवस्था हेर्नुहोस्, यसमा गुणस्तर चिन्ह जुन लागेको थियो त्यो पनि छैन। यो सिलिन्डर कुन कम्पनीको हो भनेर बुझिँदैन पनि। यसरी रङै खुइलिसकेको, सबै गइसकेको यो सिलिन्डर यसरी बजारमा खुलेआम बिक्री भइरहेको छ र यो सिलिन्डर कतिको सुरक्षित होला त? सिलिन्डरबाट ग्यास लिक हुने समस्या खेपिरहेका सर्वसाधारण डरै डरमा खाना पकाउन बाध्य छन्।
त्यसरी लेखेकै दिनुपर्छ भनेर भन्छौँ हामी त। अब के भन्ने त होइन, त्यो मेटिसकेपछि त घोटेको पनि हुन्छ, त्यो पड्किन पनि सक्छ, बाहिरबाट पनि लिक हुन्छ। त्यसले गर्दाखेरि त्यो पुरै हुनुपर्छ कि सिलिन्डर चाहिँ नयाँ हुनुपर्छ, राम्रै हुनुपर्छ।
दिन प्रतिदिन ग्यास सिलिन्डर पड्किने समस्या बढे पनि मापदण्ड र गुणस्तर हेर्ने सरकारी निकाय गुणस्तर तथा नापतौल विभाग भने बजारमा रहेका सबै सिलिन्डर सुरक्षित भएको दावी गर्छ।
सिलिन्डर उत्पादक वा रेगुलेटर उत्पादक वा बोटिङ प्लान्टले चाहिँ नेपाल गुणस्तर नापतोल विभागमा चाहिँ उहाँहरूले निवेदन दिनुपर्छ। उत्पादन गर्नुभन्दा अगाडि नै नेपाल गुणस्तर तथा नापतोल विभागबाट त्यहाँ चाहिँ उद्योगमा निरीक्षण गरिन्छ। दुई चरणमा उद्योगमा निरीक्षण गरिसकेपछि नेपाल स्ट्यान्डर्ड अनुसार उहाँहरूको उत्पादन गर्न सक्ने क्षमता, परीक्षण गर्न सक्ने क्षमता छ कि छैन त्यो कुरालाई चाहिँ हेरिन्छ। यदि उहाँहरूसँग त्यो क्षमता छ भने अनि प्रक्रिया अगाडि बढ्छ र उहाँहरूको त्यो उत्पादनलाई सम्बन्धित उद्योगमा पनि परीक्षण गरेर हेरिन्छ र त्यसलाई स्याम्पल ल्याएर विभागमा पनि परीक्षण गरेर हेरिन्छ।
गुणस्तर तथा नापतौल विभागको मापदण्ड अनुसार रेगुलेटर NS 530 नम्बरको अनिवार्य, सिलिन्डर र रेगुलेटर जडान हुने स्थानमा हुने भल्भ NS 533 अनिवार्य, सिलिन्डरमा ग्यास भर्दा बोतलिङ प्लानले अपनाउनु पर्ने सुरक्षा विधि रेस 5 533 मापदण्ड अनिवार्य। तर बजारमा भने न मापदण्ड अनुसारको सिलिन्डर छ न रेगुलेटर।
कहिलेकाहीँ आगो जल्छ, म त छिट्टै गएर रेगुलेटर बन्द गरिदिइहाल्छु।
सरकारी निकाय भने लापरवाहीले पनि पड्किने घटना बढेको भन्दै प्रयोगमा सचेतना अपनाउन सुझाव दिन्छ।
एनएससी लगाएको रेगुलेटर त भन्दा बाहेक अरू रेगुलेटर त बेच्न पाइँदैन। यदा कदा कसैले चोरी यताउति गरेर चाहिँ ल्याएको छ भने त्यस रेगुलेटरहरूलाई लिनु भएन। एनएस चिन्ह लगाएको रेगुलेटर मात्रै युज गर्नु पर्यो। एउटा रेगुलेटरको केसमा चाहिँ। सिलिन्डर केसमा चाहिँ जोड्ने बेलामा चाहिँ त्यो कालो ओरिङ छ कि छैन भनेर हेर्नु पर्यो। अनि जोडिसकेपछि हाम्रो पाइपमा कतै पाइपमा प्वालहरू केही छ कि भनेर त्यसलाई चाहिँ केयरफुल्ली हेर्नु पर्यो र सकेसम्म त्यो आगोबाट केही टाढा राख्नु पर्यो।
बजार निगरानी गर्ने प्रभावकारी सरकारी संयन्त्र नहुँदा र भएकाले पनि जिम्मेवारीपूर्वक काम नगर्दा ग्यास जस्तो संवेदनशील वस्तुमा चरम लापरवाही छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।